फेरि पनि यहाँ
यो चाहिँ हामी
म यहाँ जोड्दैछु हजुरहरूलाई। यो हामीले नर्सरी ब्लकमा छौँ, यो सबै नर्सरी हो। मैले अहिले तपाईँको भनेको ग्रिन हाउस भनेको तपाईँको यही हो, जालीघरमा
जालीघर भनेको चाहिँ हो।
हो। यो भित्र तपाईँको राखिएको हुन्छ टाँस्ने, जुन अहिले टाँसियो नि माथि रोगरहित भनेको, यसरी भित्री तपाईँको चाहिँ सबै तपाईँको चाहिँ मेन्टेन गरेर यसरी यो भित्र राखिएको हुन्छ। यहाँ बढ्दैछ, यो माउबोट भन्छ, मदर कल्चर भन्छ, मदर कल्चर आमा माउबोटको लागि यो। यहाँ हेर्न सक्नुहुन्छ अब हजुरहरूले,
यहाँ चाहिँ मसिनो किराहरू पनि पसेन,
पसेन। यो चाहिँ एकदमै स्वास्थ्यकर भयो क्या। यहाँ हेर्न सक्नुहुन्छ, यो जालीघर भयो। जालीघरभित्र यसरी उहाँहरूले डम्म बनाएर राख्नु भएको छ। यसको हाँगा काटेर चाहिँ लगेर त्यहाँ जोड्ने हो। अनि यो जब कटिसकेपछि सबै यसको के हुनु पर्यो त भन्दाखेरि यो पातहरू सबै हामीले एउटै नराखिकन काटिदिनुपर्छ, एउटै प्रकार राखेर काटिदिनुपर्छ। यो सबै काटिसके पश्चात अनि फेरि तपाईँको विभिन्न तपाईँको मुनाहरू आउँछ। अनि यो चाहिँ मेच्योर्ड भएको हुनु पर्यो, भनेको उमेर पुगेको र मात्रै रोपेको अर्को सालबाट तपाईँको यसले फल दिन थाल्छ। यसको खास विशेषता तपाईँको त्यो हेर्नुहोस् त, मुनि पुरै फुलिरहेको छ। यो पुरै यो तपाईँको लगभग 10-11 वर्ष तपाईँको बिरुवा हो। यसलाई माउबोट भन्छ, यो माउबोटको हो। यस्तो हुन्छ, यसरी तपाईँको जालीघरभित्र राखिएको हुन्छ। र यस्तो बिरुवाहरू मात्रै प्रयोग गर्नुपर्छ। यस्तै बाहिरै भए पनि माउबोट चाहिँ तपाईँको एकदमै अलग पृथकमा भएको, तपाईँको पृथक ठाउँमा भएको भए पनि बाहिरको पनि हुन्छ। तर यहाँ चाहिँ अब भनेको कस्तो भने अब यहाँ 1350मा हामी गर्दैछौँ नि त, यहाँ त तपाईँको हामी 1350मा तपाईँको नर्सरी गर्दैछौँ नि त। 1350मा चाहिँ यस्तै हुन किन आवश्यक छ भन्दाखेरि यहाँ बढी रोगहरू छन्, बढी किराहरू छन्। अब हामी तपाईँको फेरि यहीलाई नै तपाईँको हामी लगेर 1600मा गर्छौँ भने फेरि यत्रो आवश्यक पर्दैन क्या, यस्तो गरिराख्न फेरि आवश्यक पर्दैन, किनकि यहाँ बढी तपाईँको चाहिँ रोग किराहरू लाग्ने ठाउँ। 1350मा त तपाईँको भयङ्कर तपाईँको चाहिँ रोगहरू किराहरू तपाईँको चाहिँ नि लाग्छन् बहुत। तपाईँको चाहिँ नि अब लामो खेती भएकोले तपाईँको वृद्धि हुन्छ न्यानो ठाउँमा। त्यसो भएकोले गर्दाखेरि हामीले यो जति तल भयो उति तपाईँको चाहिँ
किरा ज्यादा।
एकदमै किरा ज्यादा लाग्ने र त्यसलाई सुरक्षित गर्नुपर्ने हुन्छ।
हेर्नुहोस्,
अब हेर्ने भन्दा तपाईँको 1350मा त तपाईँको नर्सरी नगर्नु भन्छ क्या। हामीले खुल्ला रूपमा तपाईँको खुल्ला रूपमा गरेको नर्सरीको बिरुवा रोप्छौँ भने कम्तीमा पनि तपाईँको 1500 मिटरदेखिको 1600 मिटरको तपाईँको बिचको नर्सरीबाट चाहिँ ल्याउनुपर्छ, बाहिर खुल्ला रूपमा खुल्लाबाट ल्याउँछौँ भने। तर एकदमै बिरुवा फेरि मेच्योर्ड हुनु पर्यो। अब यहाँ हेर्नुहोस्, यो 3 वर्ष बिरुवा, यताको 2 वर्ष बिरुवा। म यो बिरुवा यसपालि लाँदैछु
3 वर्ष बिरुवा।
3 वर्ष। मसँग पनि नर्सरीको छ, नर्सरी छ, तर मसँग रुट छैन क्या। मसँग तपाईँको यहाँदेखि तपाईँ यहीँबाटै लगेको माउबोटहरू तपाईँको म म्याच्योर भइसकेको बोटहरू छन् मसँग। तर कुरा के रह्यो भने तपाईँको रुट छैन। रुट तपाईँको यहाँनिर माग्यो, किन्न माग्यो, दिँदैन, उहाँहरूलाई नै पुग्दैन। अनि भर्खर मसँग रुटहरू तपाईँको बढ्दै गरेको हुनाले गर्दाखेरि मैले गरेको छैन। उही बिजुहरू गर्छु कसैले।
यो चाहिँ 3 वर्षे बिरुवा है।
हजुर, यो 3 वर्ष बिरुवा। हजुर,
3 वर्ष बिरुवा भनेको लगभग 3 फिट 4 फिटको हुँदो रहेछ।
यो बिरुवा लगभग लगभग राम्रो छ। अब हामीले बिरुवा छान्दाखेरि सबैले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने यो मुनिको तपाईँले हेर्नुहुन्छ नि, यो मुनिको डाँड चाहिँ तपाईँको मोटो मोटो भएको हेर्नुपर्छ क्या।
मोटो
मोटो, यो अल्गो होइन, मोटो चाहिँ हेर्नुपर्छ क्या, मोटो, यो मोटो भाग चाहिँ हेर्नुपर्छ।
मोटो
न त्यो सिलिक्क भएको तपाईँको चाहिँ नि उहरू लहलाउँदो चाहिँ राम्रो हुन्छ हेर्दा, तर त्यस्तो उपयुक्त हुँदैन। यो भाग चाहिँ तपाईँको अलिक मोटो मोटो, यो मोटो मोटो भएकोहरू हेर्नुपर्छ, सलक्क परेको मोटो, यस्तो यो मोटो भएको हेर्नुपर्छ,
यस्तो मोटो यस्तो मोटो।
यस्तो मोटो भएको। यो बिरुवाहरू राम्रो छ, यो बिरुवा राम्रो छ, यो बिरुवा राम्रो छ, हाइट पनि छ, यो पनि ठिकै छ।
होइन, यो बिरुवाले कम चल्छ।
यो बिरुवा चाहिँ लगेर रोप्यौँ भने हामी कति वर्षमा चाहिँ फल्नु सुरु गर्छ?
यो त मलाई लाग्छ यो यसैपालि पनि फलेको थियो यो, यसमा यो सब चुटेर फाल्या हो,
ए फल्नु दिनु भएन।
फल्न दिनु भएन। अब हामी आगोदेखि पनि ए यहाँनिर हेर्नुहोस् त, यो फुलिसकेको छ यता त यो
ऊ फुलिसकेको रहेछ, दाना पनि लागिसकेको छ ऊ एउटा त ऊ त्यहाँ
कहाँ देख्नुभयो? ए ल हेर्नुहोस्, दानै देख्नुहुन्छ हजुरले, ए सानो बोटमा दानै होइन। तर यो चाहिँ तपाईँको खास नियममा चाहिँ तपाईँको यो टिपेर फाल्नुपर्ने हुन्छ क्या। यसमा त तपाईँको लागेको छ नि, तपाईँको यो दानाहरू लागेको हुनसक्छ, यो लागेको थियो किनकि यहाँ फुल्नुको लागि पनि हेर्नुहोस् त रेडी हो।
नभ्याएर होला गरेछ।
ल हेर्नुहोस् यहाँ रेडी, बिचबिचमा रेडी छ भनेको यस्तो मेच्योर्ड भएको हाँगा हुनु पऱ्यो क्या। अब तपाईँको कलिलो हाँगा, तपाईँको जेपाते हाँगा लिएर तपाईँको कलमी त भनिन्छ, तर तपाईँको 5 वर्ष हुन्छ, 6 वर्ष हुन्छ, 7 वर्ष हुन्छ, फल्दैन, त्यस्तो पनि हुन्छ क्या। कति तपाईँको चोर, कति त तपाईँको चाहिँ नि चोर हाँगामा पनि टाँसिदिन्छन् बाहिरको मान्छेहरूले, चोर हाँगा हुनु भएन, चोर हाँगा फल्दैन, फल्दैन, त्यस्तो हुन्छ।
चोर हाँगामा फल्दै फल्दैन।
त्यसो भएकोले गर्दाखेरि बिरुवा चाहिँ एकदमै, बिरुवा लाउने साथीहरूले एकदमै होसियार गर्नु होला होइन। सर म यसपालि आएर तपाईँको यहाँको तपाईँको 300 वटा लान्छु छानेर छानेर। ठिकै रहेछ बिरुवा, ठिक छ। ग्राफ्टिङ बिरुवा तपाईँको चाहिँ 3 फुट छ, 3 फुटभन्दा माथि छ। एकदम म खुसी छु। यो बिरुवा चट्टाएर लाने हो।
कस्तो राम्रो बिरुवा हेर्दै लखाएको लगेर राम्रो मलमा है भतिज लगाएपछि चाहिँ मल।
अब यहाँ हेर्नु न यो सुरुङ, यो चाहिँ डेन्जर लाग्छ क्या म काका।
ए पात दोब्रिने।
पात दोब्रिने भने यो के भएर दोब्रिएको हुन्छ भने यो पातभन्दा बाहिरको तपाईँको बाहिरीको तपाईँको झिल्ली हुन्छ, त्यो झिल्लीलाई चाहिँ तपाईँको चाहिँ यतादेखिको छिडेर एउटा सुरुङ बनाएर तपाईँको किराले खान्छ।
ए
अनि यसरी खाइसकेपछि र त्यसको आकार बिग्रियो नि, अनि यसरी दोब्रिन्छ क्या। अनि यसलाई चाहिँ तपाईँको बाहिरीले त बाहिरी उसले कीटनाशकहरूले हान्दाखेरि तपाईँको मर्दैन, यसलाई चाहिँ सिस्टमिक पोइजन हान्नु पर्यो।
सेप हुन्छ।
सिस्टमिक पोइजन हानेपछि मात्रै यो भित्रको मर्छ, बाहिरकोले कन्ट्याक्टले मर्दैन क्या, कन्ट्याक्टले मर्दैन। यसले चाहिँ निकै बगानलाई तपाईँको तहस नहस बनाउँछ है साथीहरू। हेर्नुहोस् न पनि यो बाहिरबाट यो हुँदैन, भित्र तपाईँको सुरुङ बनाएर खाने किरा हुन्छ यो। ल ठिक छ, यो लाने हो,
धेरै लागेको छ।
यो छेउको चाहिँ लान्छु पछि छिट्याएर, पहिलोचोटि नै आएर लाने हो।